नमस्कार, युवा संसार कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म दुर्गा अधिकारी अनि प्रविधि संयोजनमा हुनुहुन्छ रमा कोइराला। युवा संसार कार्यक्रम यहाँहरूले मिडमेपका विभिन्न फ्रिक्वेन्सीहरूसँगै एफएम 98, 100 र 103 मेगाहर्ज अनि www.radionepalonline.com बाट पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एपलाई तपाईको आफ्नै मोबाइलमा डाउनलोड गरेर पनि संसारभर हामीलाई सुन्न सक्नुहुनेछ। भनिन्छ, मानिसहरू फरक क्षमता र गुणका साथ जन्मन्छन्। हरेक व्यक्तिले गरेका संघर्ष र प्रयास अरूका लागि प्रेरणा पनि बन्न सक्छन्। यही मान्यतालाई मनन गर्दै हामी कार्यक्रम युवा संसारमा विविध क्षेत्रमा क्रियाशील युवाका अनुभवहरू यहाँहरूलाई सुनाउँदै आइरहेका छौँ। आज हामी एक यस्ता युवा व्यक्तित्वको जीवन अनुभव यहाँहरूलाई सुनाउँदैछौँ जो चितवन जिल्लामा जन्मनुभयो, त्यहीँको सरकारी विद्यालयबाट आफ्नो अध्ययन सुरु गर्नुभयो र नेपालमै बसेर एमबीबीएस सम्मको अध्ययन पूरा गरी डाक्टर बन्नुभयो। त्यसपछि उहाँले नेपालका विभिन्न ठाउँमा पुगेर धेरै नै सेवा गर्नुभयो। अमेरिकी छात्रवृत्तिमा इन्टरनल मेडिसिनमा एमडी गर्नुभयो र पेसागत रूपमा एक कुशल डाक्टर बन्ने सपना पूरा गर्नुभयो। तर उहाँलाई यति गरेर मात्र बस्न मन लागेन। कर्म अमेरिकामा गरे पनि आफू जन्मिएको देशमा केही न केही गर्नुपर्छ भनेर उहाँ अहिले नेपाल फर्कनु भएको छ। विभिन्न प्राकृतिक प्रकोपको समयमा नेपालका संकटग्रस्त क्षेत्रमा पुगेर धेरै नै सेवा पुर्याउनु भएको छ। अहिले उहाँसँग स्वास्थ्य क्षेत्रमा काम गरेको 2 दशकको अनुभव रहेको छ। त्यही अनुभवलाई सँगालेर अहिले नेपाल फर्कनु भएको छ र स्वास्थ्य सेवा नियमसम्मत हुनुपर्छ, कसैले पनि अनावश्यक दुःख पाउनुहुन्न भनेर जनचेतनामूलक कार्यक्रमहरू गर्दै स्वास्थ्य परामर्श दिने काम पनि गर्दै आइरहनु भएको छ। साथसाथै सही स्वास्थ्य परामर्श दिनका लागि काठमाडौँको नयाँ बानेश्वरमा उहाँले क्याम्प्स नामक क्लिनिकको स्थापना गरेर स्वास्थ्य सेवा पनि पुर्याउँदै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ क्याम्प्स क्लिनिकका संस्थापक सञ्चालक डाक्टर प्रकाश कँडेल। आजको युवा संसार कार्यक्रममा हामी उनै सेवा भावनाले ओतप्रोत हुनुभएका डाक्टर प्रकाश कँडेलका जीवन अनुभवहरू यहाँहरूलाई सुनाउनेछौँ। आशा छ यो कार्यक्रम सुनिसकेपछि यहाँहरूलाई पनि केही न केही गर्ने हौसला पक्कै पनि मिल्नेछ। अब पनि आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ डाक्टर प्रकाश कँडेललाई। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ युवा संसार कार्यक्रममा।
धन्यवाद। म तपाईँको कार्यक्रम पहिलेदेखि सुनिराखेको थिएँ। हजुरको कार्यक्रममा आउनु पाउँदा एकदम खुसी लागेको छ मलाई पनि।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
लामो समयपछि मातृभूमि फर्किनु भएको छ, कस्तो लाग्ने रहेछ डाक्टर साहब आफ्नो ठाउँमा आफ्नो गाउँमा आइपुग्दा?
मलाई धेरै मान्छेहरूले त्यसरी नै सोध्नुहुन्छ। म मातृभूमि फर्किएको भन्दा पनि मातृभूमि छोडेकै छैन जस्तो लाग्छ मलाई।
हजुर।
हुन त अध्ययनको सिलसिलामा, अनुभव बटुल्ने सिलसिलामा अलिकति समय बाहिर भएँ, तर मैले मातृभूमि छोडेको छैन र पनि म नियमित रूपमा आइराखेकै हुन्छु। म 6 महिना अगाडि पनि आएको थिएँ, तर पनि हजुरले भने जस्तो एभ्री टाइम प्रत्येक पटकमा आउँदाखेरि एयरपोर्टमा चाहिँ ल्यान्ड गर्दाखेरि जुन अनुभव छ त्यो चाहिँ एकदम रमाइलो, अनौठो खालको रमाइलो हुन्छ।
युएसमा बस्न थाल्नु भएको पनि लामै समय भइसक्यो होइन?
हजुर।
र नेपालको बसाई यसपालि चाहिँ कस्तो रह्यो बसाई?
मेन चाहिँ यसपालि चाहिँ लामो समय पनि लिएर आएँ म। पहिला पहिला आउँदाखेरि अलिकति छोटो हुन्थ्यो। यसपालि चाहिँ म यति नै बस्नुपर्छ भन्ने छैन। म 3 महिना, 6 महिना, 1 वर्ष खुला स्केड्युल लिएर आएको छु यसपालि।
हजुर।
मेरो बुवा आमा चितवनमा हुनुहुन्छ अनि दसैँ तिहार मनाउनमा बिताएँ। त्यसपछि यो बिचबिचको समय र स्पेसली तिहारपछि हाम्रो यो नयाँ बानेश्वरमा चाहिँ साथीभाइहरू मिलेर एउटा संस्था खोलेका छौँ। मेडिकल क्लिनिक हो, It's like camps भन्छ, Center for American Medical Specialist भनेर संस्थामा चाहिँ आबद्ध छु र त्यस संस्थाको चाहिँ प्रवर्धन गर्ने, बिरामीलाई कसरी राम्रो सुविधा दिन सकिन्छ, गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने कुरामा व्यस्त भएको छु अहिलेलाई।
हजुर। हजुर, यहाँले भनिहाल्नुभयो, अलिकति त्यो क्याम्प्सभित्रै छिरेर थोरै कुराकानी गरिहाल्छु।
हुन्छ,
त्यो क्याम्प्समा चाहिँ स्वास्थ्य उपचार सम्बन्धी नै विशेष गरी यहाँहरूले काम गर्नुहुने भयो होइन?
हजुर, हो।
डाक्टर साहबहरूले नै खोल्नु भएको भयो होइन?
त्यहाँ चाहिँ हामी 11-12 जना अमेरिकामा अध्ययन गरेर लामो अनुभव बटालेर त्यसपछि नेपाल फर्केको डाक्टरहरू छौँ हामी। अब 10 वर्षभन्दा लामो समय अमेरिकामा काम गरेर अध्ययन गरेर आउनुभएको डाक्टरहरूले नै खोलेको संस्था हो। यो नयाँ बानेश्वरको संसद भवनको पानी ट्याङ्कीको नजिकैपट्टि छ। यो खोलेको 1 वर्ष जस्तो हुन थाल्यो। हामी त्यहाँबाट नियमित रूपमा मेडिकल परामर्शहरू, विशेषज्ञ, अति विशेषज्ञदेखि प्राथमिक सबै खालको सेवाहरू चाहिँ दिन्छौँ। लगायत हामीसँग अब फार्मेसी भयो, ल्याबोरेटरी भयो, कति टेस्टहरू त नेपालमा नहुने खालको टेस्टहरू पनि छ। जस्तो यो हप्ता चाहिँ यो एन्टिबायोटिक रेजिस्टेन्स अवेरनेसको लागि छुट्याएको हप्ता पनि हो। जस्तो नेपालमा चाहिँ के छ भने यो एन्टिबायोटिक औषधिको चाहिँ अलिकति राम्रो रूपमा प्रयोग हुन सकेको छैन। सामान्य रुगाखोकी लाग्यो, ज्वरो आयो भने एन्टिबायोटिक खाइहाल्ने, अरू पनि थुप्रै कारणहरूले गर्दाखेरि एन्टिबायोटिकको रेजिस्टेन्स चाहिँ बढिराखेको छ। हामीसँग माइक्रोबायोलोजिस्ट एकदमै राम्रो टिम छ। इन्फेक्सस डिजिजको डाक्टर साहबहरू हुनुहुन्छ, पेथोलोजिस्टहरू हुनुहुन्छ, माइक्रोबायोलोजिस्टहरू हुनुहुन्छ र त्यस्तो टेस्टहरू चाहिँ क्याम्प्समा हुन्छ।
हजुर
त्यो भनेपछि हाम्रो सामान्यदेखि अति विशिष्ट सम्मको सेवाहरू चाहिँ हामीले दिइराखेका छौँ।
हजुर हजुर। त्यहाँनिर उपचार गर्ने पद्धति अथवा भनौँ न त्यहाँभित्र प्रवेश गर्ने तौर तरिकाहरू त अन्य हस्पिटलमा जस्तै होला प्रक्रिया त होइन?
अपोइन्टमेन्ट बेसिसमा चाहिँ हामी गर्छौँ। अब फोन नम्बर लिएर फोनमा सम्पर्क गर्नुभयो भने कुन डाक्टरलाई देखाउने त्यो हिसाबले सबै सेवाहरू प्राप्त हुन्छ।
हजुर
हामी अस्पताल होइनौँ, बिरामीलाई भर्ना गरेर राख्ने सेवा चाहिँ छैन, त्यो बाहेकको अरू सेवाहरू सबै छ।
हजुर हजुर, सेवामै हुनुहुन्छ। जस्तो डाक्टर साहब, जस्तै अहिले अब डाक्टर हुनुभयो, देश विदेश गर्नुभयो होइन, सामाजिक रूपमा पनि धेरै काम गरेर सबैको मनमा बस्न सफल हुनुभयो। जिन्दगीको यो यात्रा तय गर्नका लागि चाहिँ एकैचोटि म यो गर्छु है भनेर दिमागमा त पक्कै आउँदैन र त्यो यात्रा एकैचोटि तय पनि भएको हुँदैन होइन?
हजुर,
यहाँको यात्राको बारेमा जानौँ न आज।
बच्चादेखि नै डाक्टर बन्छु भन्ने थिएन। ग्रामीण परिवेशमा नै हुर्किया हो म। अब चितवनमै हुर्किएँ म। पढाइमा राम्रो विद्यार्थी भएको भएर अब म 55 सालको एसएलसीमा स्कुलमा पनि सधैँ प्रथम हुने, त्यसपछि एसएलसीमा डिस्ट्रिक्ट फर्स्ट भएपछि त्यसमा पढाइमा अब विज्ञान विषय लिएर पढ्ने भन्ने भयो। विज्ञान विषय लिएर पढेपछि त्यतिखेर चाहिँ अब आफूले थाहा पाएको, घर वरिपरिको मान्छेले थाहा पाएको कि त इन्जिनियरिङ कि डाक्टर, त्यो बाहेक अरू खासै चेतना पनि थिएन।
ओहो,
अनि त्यही क्रममा अब 12को अध्ययन सकेपछि शिक्षा मन्त्रालयले खोलेको छात्रवृत्तिमा मैले पढ्न पाएँ।
हजुर
भनेपछि अब यो एउटा स्टेप हिँडेपछि अब अर्को पाइला अनि अर्को पाइला हिँड्दै गएपछि त्यसपछि के गर्ने भन्ने हिसाबमै भयो। चिकित्सकको अध्ययन सकिसकेपछि पनि एउटा फरक कुरा चाहिँ के थियो भने मलाई अलिकति काठमाडौँमै बसेर अनि डाक्टर मात्रै भएर चाहिँ हुँदैन, अलिकति देश विदेशमा गएर दुर्गम ठाउँमा गएर पनि काम गर्नुपर्छ, अलिकति समाजलाई पनि थोरै आफ्नो तर्फबाट गर्ने योगदान र थोरै परिवर्तन ल्याउनलाई चाहिँ असर गर्नुपर्छ भन्ने त्यो फिलिङ थियो मलाई। मेरो धेरै साथीहरू काठमाडौँमै बसेरै काम गर्नुभयो र मलाई चाहिँ होइन यो अलिक गाउँ जानुपर्छ भन्ने हिसाबले नै पढाइ सकिने बित्तिकै झापामा चाहिँ हुनुभएको भुटनिस रिफ्युजीहरूमा काम गरेँ होइन।
हजुर हजुर
अनि त्यस्तै त्यस्तै हुँदै गएपछि अमेरिका जाने पनि एक त तालिमको लागि सबसे राम्रो कहाँ भन्दाखेरि एउटा अमेरिका भयो, अनि अलिकति प्रतिस्पर्धा गर्न रुचाउने अनि मिहिनेत पनि गर्नुपर्छ भन्ने भावना पनि राख्ने भए भएर त्यो हिसाबले चाहिँ अमेरिका तालिमको हिसाबले ठिक छ भन्ने बुझेर त्यसमा बिस्तारै लागेँ।
हजुर
सुरुमा यही गर्छु भन्ने थिएन, एक पाइला हिँडेपछि अनि यसलाई अर्को पाइलामा मिहिनेत गरौँ न त, मिहिनेत गऱ्यो भने त अझ राम्रो हुन्छ भन्ने त्यो हिसाबले हिँड्दै गएपछि अहिले यहाँसम्म आउन सफल भयो जस्तो लाग्छ मलाई।
हजुर। समाजले त उतिखेर ट्याग नै लगाइदिन्थ्यो कि राम्रो विद्यार्थी कि डाक्टर बन्ने हो कि इन्जिनियरै बन्ने हो भन्ने होइन, मेरो पढाइ कता लाने हो भन्ने सोच्नै पर्ने थिएन होइन, त्यस्तो भयो यहाँलाई चाहिँ होइन।
हो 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 हजुर,
तर यहाँले अब किशोर अवस्था पनि पार गर्नुभयो, नवयुवा अवस्था पनि पार गर्नुभयो होइन। खासमा कुन बेलामा आएर चाहिँ त्यो आफ्नो प्रतिभा पहिचान गर्न सकिने रहेछ, जुन चाहिँ मेरो भविष्यको चिनारी चाहिँ यहाँ पुगेर यो केन्द्रमा पुगेर चाहिँ हुन्छ है भन्ने कुरा थाहा पाउन सकियोस्?
त्यही हजुरले भने जस्तो सोसाइटीले अथवा बुवा आमाले अथवा छरछिमेकले भनेकै बाटो हिँडेँ। म जतिखेर रेफ्युजी क्याम्पमा गएर काम गर्न थालेँ नि, झापामा होस्, त्यसपछि म अफ्रिका गएँ, जिबुटीमा एक वर्ष जस्तो रेफ्युजी क्याम्पमा गएर काम गर्न लागेपछि मलाई के अनुभव भयो भने ओहो मैले रोजेको बाटो ठिक रहेछ, मैले गर्न खोजेको जे हो त्यही नै गएर रहेछु भन्ने चाहिँ मलाई रियलाइज भयो। जस्तो अब अफ्रिकामा त्यतिखेर कुपोषणको साह्रै समस्या। मान्छेलाई इन्फेक्सन किन हुन्छ त भन्दा खानपिन पुगेन, स्वास्थ्यमा पुगेन। भनेपछि एज अ डाक्टरले गर्ने सेवा भनेको त बिरामी मात्रै उपचार गर्ने होइन नि त, बिरामीलाई बिरामी हुनबाट बचाउने अझ मुख्य उपाय गर्नु पर्यो। त्यतिखेर हामीले चाहिँ मालन्युट्रिसन भएको बच्चाहरूलाई चाहिँ फिडिङ प्रोग्राम रन गर्नुभयो। भनेपछि त्यो फिडिङ प्रोग्रामलाई म्यानेज गर्ने डिफ्रेन्ट खालको सङ्घ संस्थासँग समन्वय गरेर चाहिँ पुरै त्यो गर्दाको जुन अनुभव छ त्यसले चाहिँ मलाई के सिकायो भने ओहो म चाहिँ यसैको लागि नै मैले गर्न खोजेको थिएँ, मेरो पेसा ठिक रहेछ भने चाहिँ म त्यतिखेर अफ्रिका जाँदाखेरि 23-24 वर्षको थिएँ होला। अनि मैले त्यतिखेर अनुभव गरेको चाहिँ ओहो मैले सोसाइटीमा समाजलाई गर्न सक्ने योगदान, परिवर्तनको लागि गर्न सक्ने अवसर चाहिँ यो मैले काम गर्ने फिल्ड चाहिँ यो मेडिसिन नै हो भनेर चाहिँ म त्यतिखेर चाहिँ अनुभव गरेको थिएँ।
भनेपछि यहाँको मनको जुन इच्छा, भित्री इच्छा छ त्यो समाज सेवासँग जोडियो।
हो हजुर,
त्यहाँ गएर अनि यहाँको काम गर्दा, उहाँ गएर काम गर्दाखेरि चाहिँ यहाँले कस्तो खालको अनुभव बटुल्नुभयो?
अनुभव धेरै खाले भए। अब एक त व्यक्तिगत रूपमा मैले धेरै नै सिक्ने मौका पाएँ हुन्छ नि।
हजुर
अब हामी डाक्टर भनेपछि अब व्हाइट कोट लगाएर स्टेथोस्कोप भिरेको भन्ने सोच्छौँ होइन, बिरामीलाई यसो जाँचेर अनि औषध लेख्ने, त्यो पनि एउटा पाटो हो।
हजुर
तर त्यो मात्र एउटा पाटो होइन, धेरै पाटोहरू हुन्छन्। जो सामाजिक रूपमा जुन छ पब्लिक हेल्थको एकदम इम्पोर्टेन्स छ। सामाजिक रूपमा चाहिँ बिरामी हुन नदिन गर्न सक्ने उपायहरू अथवा हस्पिटलभित्रै पनि बिरामीलाई एन्टिबायोटिक दिने कुरादेखि लिएर भित्रको सिस्टमलाई परिवर्तन गर्नुपर्ने कुराहरू, समाजलाई बिरामीलाई अब बुझाउनु पर्ने कुराहरू, एजुकेसनल कुराहरू, शिक्षा कुराहरू हुन्छन्, चेतना कुराहरू हुन्छन्। यो सबै गर्नलाई चाहिँ लिडरसिप भूमिका चाहिँ डाक्टरले पुरा गर्न सक्छन् र गर्नुपर्छ जस्तो लाग्छ। मैले यो सबै पाटोहरूमा त्यो सिक्ने मौका पाएँ। जस्तो अब रिफ्युजी सेटअपमा हुँदाखेरिको मानवको पीडाहरू हुन्छन् नि त, त्यो रिफ्युजी हुनु नभएको मान्छेहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ।
हजुर हजुर
मान्छे मैले त एज अ मानव भएर पनि उहाँको पीडा पनि देख्न पनि पाएँ, सहयोग गर्न सक्ने ठाउँमा पनि पुगेँ। त्यही कुरा पनि अफ्रिकामा गएपछि जस्तो नेपालको जुन स्वास्थ्यको अथवा सामाजिक परिवेश जुन छ त्योभन्दा पृथक परिवेश छ अफ्रिकामा भनेपछि ए यस्तो हुँदो रहेछ भनेपछि त्यहाँ समस्या देखिसकेपछि त्यो समस्यालाई कसरी समाधान गर्ने भनेदेखि त्यहीँको संस्थाहरूसँग मिलेर, त्यहीँको जनताहरूसँग मिलेर चाहिँ समाधानको उपायहरू खोज्ने त्यो अवसर पनि मैले प्राप्त गरेँ, त्यो हामीले खोज्यौँ। त्यस्तै अब नेपालमा फेरि फर्केर आइसकेपछि मैले विश्व स्वास्थ्य सङ्गठन पोलियो उन्मूलन कार्यक्रममा पनि काम गरेँ।
हजुर हो
त्यतिखेर म हाम्रो यो सुदूरपश्चिममा आसाम, डोटी, बाजुरा, कैलाली यो जिल्लाहरूको मैले सुपरभिजन गर्नु पर्थ्यो।
हजुर।
अनि चाहिँ त्यो दिनौँ लगाएर पैदल हिँडेर त्यो गाउँ गाउँमा चाहिँ स्वास्थ्य चौकीमा पुगेर स्वास्थ्य कर्मीहरूसँग अन्तर्क्रिया गरेर अनि स्वास्थ्यका समस्याहरू, त्यसलाई समाधान गर्ने उपायहरू त्यो सबै उहाँहरूसँग पनि सिक्न पाएँ मैले, र मैले थोरै जानेको कुराहरू पनि सिकाउन पाएँ। भनेपछि यो सबै परिवेशमा जुन सिकेको थिएँ, अमेरिका गइसकेपछि अब अर्को सिस्टम भयो, अर्को परिवेशमा पनि अझ फेरि सिक्ने अनि आफूले जानेको कुराहरू सेयर गर्ने त्यो राम्रो मौका पाएँ मैले।
समुदायभित्र गएर काम गर्दा त्यहाँ आफूले काम गर्ने मात्रै होइन कि आफूले पनि केही सिक्ने रहेछ नि त, होइन?
एकदमै एकदमै यो सिक्ने क्रम त मृत्यु नभएसम्म कन्टिन्यू गर्नै पर्छ। त्यही हिसाबले न हाम्रो मेडिसिनमा के भन्छ भने अब as a practice of medicine भन्छ कि, अभ्यास गर्दाखेरि त सिक्ने क्रम सँगसँगै जान्छ होइन।
हजुर हजुर।
अब अमेरिका गएपछि पनि धेरै अब मैले त इन्टरनल मेडिसिनमा चाहिँ एमडी गरेँ, अब त्यो त तालिमै भयो होइन। अनि त्यसपछि पनि अब मैले त्यहीँकै युनिभर्सिटीबाट masters in business administration health care म्यानेजमेन्टमा specialise गरेर गरेँ। अब त्यो डिग्री लिएर पढ्ने त एउटा कुरा भयो, तर दैनिक रूपमा जुन काम गरिन्छ त्यो कामबाट त धेरै कुरा सिकिन्छ। वास्तवमा भन्ने हो भने त डाक्टरले अब बिरामी चेक गर्दा बिरामीले नै सिकाउने हो, पढाइको कुरा एउटा हुन्छ। अब बिरामीको समस्या सोधेर अनि आफूले पढेको कुरा मिसाएर प्रयोग गरेर परीक्षण गरेर हेर्दै त्यसलाई बिस्तारै गर्दै जाने हो। त सबै एभ्री डे नै यो सिकाइको त निरन्तर रहन्छ। त
डाक्टर र बिरामीकै कुरा भइरहेको अवस्थामा चाहिँ अमेरिकामा स्वास्थ्य उपचार गर्ने पद्धति र नेपालको पद्धतिमा चाहिँ कस्तो भिन्नता छ डाक्टर साहेब? के छ यो? धेरैलाई मनमा लागेको कुरा पनि हो यो।
प्रणालीगत कुराहरू चाहिँ धेरै नै फरक छ।
हजुर
तर यो मेडिकल जुन शिक्षा छ हाम्रो नेपालमै पढ्ने पनि लगभग पढाइको हिसाबले त उस्तै उस्तै छ, धेरै फरक छैन।
हजुर
हाम्रो बुकहरू पनि लेख्ने मान्छेहरू पनि अब पश्चिमतिरकै मान्छेहरू बढी हुनुहुन्छ।
हजुर
अब तर नेपालमा मैले देखेको चाहिँ के छ भने बढी चाहिँ पुस्तक केन्द्रित बढी हुन्छ, अलिकति बिरामी केन्द्रित र प्रयोगात्मक चाहिँ अलिक कम पाएँ यहाँको चाहिँ। तर पनि मैले अब म पनि यहीँ नै पढेर गएँ होइन, मैले देखेको धेरै सबै लगभग धेरै डाक्टरहरू चाहिँ तालिमको हिसाबले राम्रो हुनुहुन्छ।
हजुर
तर हाम्रो डाक्टरले काम गर्ने भनेको भित्रको प्रणाली अन्तर्गत एउटा पाटो हो नि त।
हजुर
प्रणाली राम्रो भयो भने डाक्टरले गरेको उपचारहरूको पनि सही निष्कर्ष निस्किन्छ। तर प्रणाली राम्रो भएन भने एकजनाले मात्रै गरेर त यो राम्रो हुँदैन। यो मेडिसिनलाई के भन्छ भने यो टिम प्ले भन्छ, फुटबल जस्तो एकजनाले मात्रै राम्रो खेलेर हुँदैन नि, त्यो पास गर्नुपर्छ।
हजुर
अब मैले as a internal medicine doctor चाहिँ I have to, मैले चाहिँ अब ल्याबसँग रिलाइ गर्नुपर्छ, रेडियोलोजीसँग रिलाइ गर्नुपर्छ, उहाँको रिपोर्ट होइन, उहाँले दिने रिपोर्ट राम्रो आउनु पऱ्यो।
हजुर
मैले गरिसकेको प्लानलाई चाहिँ अब नर्सिङमा पनि रिलाइ गर्नुपर्छ, उहाँले दिने सेवाहरू, फार्मेसीको कुराहरू आउँछ।
हजुर
तर मैले त्यहाँ अनुभव गरेको चाहिँ लामो बसाइमा उनीहरूलाई पनि थाहा छ कि हाम्रो चाहिँ पूर्ण भएको छैन, तर उहाँहरू चाहिँ एभ्री डे दैनिक रूपमा चाहिँ त्यसलाई सुधार्नुपर्छ भन्ने मानसिकता राखेर काम गर्नुहुन्छ।
हजुर
म त्यसमै त्यहाँको मेडिकल डिरेक्टरबाट काम गरिराखेको बेलामा पनि हाम्रो दैनिक फोकस के हुन्थ्यो त भने बिरामीको लागि कसरी चाहिँ राम्रो सुरक्षा क्वालिटी चाहिँ हेल्थ केयर दिने भनेर सल्लाह हुन्थ्यो। अब नेपाल आइसकेपछि त्यस्तो कुरामा चाहिँ त्यस्तो धेरै फोकस चाहिँ अलिक कम छ। अब डाक्टरलाई पनि अब बिजी हुनै पर्नेछ होइन, हुनुहुन्छ। अनि त्यो वरिपरिको सिस्टम पनि राम्रो गुणस्तरीय सेवा कम पैसामा कसरी दिने भन्ने चाहिँ त्यो चिन्तन त साह्रै कम छ यहाँ। त्यो प्रणालीगत सुधार गर्नुपर्ने पार्ट चाहिँ एकदमै धेरै छ।
हजुर हजुर
अब इन्डिभिजुअल डाक्टरको नर्सको क्वालिटीको हिसाबमा त राम्रो हुनुहुन्छ, त्यही भएर नै अब यहाँ पढेको मान्छेहरू यहाँ नबसेर बाहिर जाने क्रम पनि बढेछ नि त।
हजुर हजुर।
त्यो दुइटै पाटो छ।
जस्तो अनि फेरि एउटा रमाइलो प्रसङ्ग नि, अमेरिकामा चाहिँ उपचार पद्धति एकदमै महँगो छ भनेर नेपाल आएर उपचार गरेर फर्किने गरेको पनि अमेरिका बस्नेहरूले गरेको पनि सुन्न देख्नमा पाइन्छ नि।
हजुर हजुर, होइन त्यो चाहिँ हो, अमेरिकाको उपचार प्रणाली एकदमै महँगो छ। अमेरिकामा बिमा कार्यक्रम छ, बिमा पनि दुई खालको बिमा हुन्छ।
हजुर
एउटा सरकारको बिमा चाहिँ सस्तो छ, 65 वर्ष पुगेको मान्छेहरूले लिने अनि अथवा गरिब असहायहरूले लिने, उहाँहरूलाई चाहिँ खासै पैसै लाग्दैन, एकदम अब करोडौँ रुपियाँ लागे पनि त्यो फ्रीमा भयो होइन, समस्या भएन। अब बाँकी कामबाट लिने बिमा हुन्छ, कामको मार्फतबाट पाउने बिमा र अथवा आफैले उद्योग गर्ने मान्छेले आफैले चाहिँ प्राइभेट रूपमा लिने बिमाहरू चाहिँ त्यो चाहिँ अलिकति महँगो छ। अब जसको बिमा छैन, यहाँ नेपालीहरू धेरै हुनुहुन्छ अमेरिकामा पनि आफ्नो व्यवसाय गर्नुहुन्छ, बिमा महँगो छ भने नलिने, किन समस्या छ, स्वास्थ्यको समस्या छैन नलिकन बस्ने मान्छेहरू हुन्छ, उहाँहरूले चाहिँ धेरै जसो नेपालमै गऱ्यो भने त्यो बिमालाई तिर्ने पैसाले त म नेपालमै गर्छु भनेर आउने पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो बाहेक अब एक दुईवटा क्षेत्रहरू छन्, जस्तो दाँतको सेवाहरू भयो, अनि अब आँखाको कुनै अब सर्जरीहरू गर्नु पर्यो, त्यस्तोमा चाहिँ अब कति कुरा चाहिँ नेपालमा पनि सस्तो छ अमेरिकाको तुलनामा चाहिँ।
हजुर, उहाँको तुलनामा नेपालमा सस्तो पनि छ होइन?
हजुर हजुर, धेरै मान्छेको चाहिँ के हुन्छ भने अब मेरै बुवा आमाको पनि, अब म उहाँ काम गर्ने भएपछि मेरो त हेल्थ इन्सुरेन्स भयो, मेरो बुवा आमाको त भएन।
हजुर
एकपटक यहाँ परीक्षण गराएर गएको राम्रो हो। अनि उता गइसकेपछि पनि सक्नुहुन्छ भने चाहिँ हेल्थ इन्सुरेन्स लिएको राम्रो हुन्छ, के पर्छ कसो पर्छ होइन।
हजुर हजुर
अनि बिरामी भनेको पालेर बसेर कहिले राम्रो हुँदैन, समयमै उपचार गऱ्यो भने त्यसले थोरै खर्चमा पनि हुन्छ।
हजुर हजुर
अब अन्तिम स्टेजमा पुगेर उपचार गरेर ठिक हुँदैन।
हजुर
त्यस्तो केही भयो भने त हामीसँग अब क्याम्प्स पनि छ। अब हामी अब अमेरिकामै पनि जस्तै भिजिटमा जानुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग होस् भन्ने हिसाबले सानो संस्था पनि खोल्दैछौँ। त्यसमा पनि आबद्ध भयो भने अलिक कम कम पैसामा अलिक सस्तो सुलभ रूपमा उपचार गर्न सकियो।
हजुर
यहाँ जस्तो अमेरिका गएपछि एन्टिबायोटिक किनेर खान पाइँदैन, त्यहाँ डाक्टरकै प्रिस्क्रिप्सन चाहिन्छ। अनि त्यो हिसाबले पनि अब डाक्टरलाई देखाउन पनि $200 तिर्नुपर्ने हुन्छ नि, त्यो धेरै महँगो पर्छ हामीलाई होइन। अब त्यसलाई चाहिँ हामीले अब अलिक कम गरेर मिनिमम खर्च लिएर चाहिँ गर्ने कोसिस गर्दैछौँ, त्यसमा पनि आबद्ध हुन सक्नुहुन्छ।
हजुर हजुर। जस्तो उहीँ जाँदाखेरि पनि त्यो स्वास्थ्य बिमा गरियो भने चाहिँ अलिकति सजिलो हुने रहेछ होइन?
हो हो,
हुन त हामीले अब यो कार्यक्रमको उद्देश्य चाहिँ सबैले अमेरिका जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ भन्ने बिल्कुलै होइन। जानुभयो त भने पनि निश्चित समयसम्म बसेर र आफ्नो निश्चित केन्द्रमा पुगिसकेपछि नेपालमै फर्केर आउनुहोस् र नेपालमै केही न केही गर्नुहोस् भन्ने नै उद्देश्य हो हाम्रो। र यदि कोही जाँदै हुनुहुन्छ भने नि सहजता होस्, केही भए पनि यहाँहरूलाई ज्ञान मिलोस् भनेर यी कुराहरू हामीले आज डाक्टर साहेबसँग गरिरहेका छौँ होइन। डाक्टर साहेब, जस्तो यहाँ समाज सेवामा पनि सक्रिय हुनुहुन्छ, पेसागत रूपमा पनि सेवाकै पेसा भयो र साथसाथै अन्य कुरामा पनि यहाँ संलग्न हुनुहुन्छ।
हजुर।
2072 सालको भूकम्पको बेला पनि नेपालमा आएर यहाँले धेरै सेवा पुर्याउनु भयो, त्यस्तै कोभिडको बेलामा पनि यहाँले राम्रो काम गर्नुभयो भनेर हामीले सुनेका छौँ होइन?
यो जुन भूकम्पको कुरा भयो, भूकम्प त अब एकदम सबैको लागि दुःखद कुरा थियो होइन। त्यतिखेर म मेरो एमडीको पढाइ सकेर भर्खर काममा लागेको थिएँ। भूकम्प गएपछि अब बाहिरबाट झन् छटपट बढी छटपट भएपछि मैले त्यहाँ मेरो काम गरेकै हस्पिटलमा चाहिँ सरसल्लाह गरेँ। अनि मेडिकल टिमको रूपमा आउने भन्ने हिसाबले हामी आयौँ। त्यतिखेर चाहिँ मैले नेतृत्व गरेर त्यहाँसँगै काम गर्ने डाक्टरहरू, अब नर्स, फिजिकल थेरापिस्ट अनि त्यहाँ एमडी पढ्दै गर्नुभएको रेजिडेन्टहरू सबैलाई लिएर हामी देवताको मेडिकल मिसनमा आयौँ।
हजुर।
यहीँको टिमहरूसँग कोअर्डिनेसन गरेर आयौँ। दोलखातिर, चरीकोटतिर क्याम्पहरू गऱ्यौँ।
हजुर।
त्यसपछि चितवनमा पनि यता हाम्रो दुर्गममा चाहिँ चेपाङ बस्तीले त्यहाँ क्षति पुर्याएको रहेछ, त्यहाँ मेडिकल कलेजहरूसँग समन्वय गरेर त्यहाँ कार्यक्रम गऱ्यौँ। भनेपछि यो जतिखेर जहाँ पीडा हुन्छ त्यसमा चाहिँ हामी अब सबैले गर्न सक्छौँ, डाक्टर नै हुनु पर्दैन। तर अब डाक्टर भइसकेपछि अब मैले गर्न सक्ने चाहिँ मैले गर्नुपर्छ भने त्यतिखेर गरेँ। त्यस्तै कोभिडको बेलामा पनि त्यतिखेर त लकडाउन भएको मलाई नेपाल आउन एकदमै मन थियो, आउन पाइनँ म।
हजुर।
अनि यहीँ हुनुभएको साथीहरूसँग र मेरो त्यो हस्पिटलसँग साथीहरू मिलेर एउटा कोअर्डिनेट गरेर एउटा कोभिडको रिलेटेड चाहिँ के के गर्न सकिन्छ भनेर हामीले चाहिँ एउटा कार्यक्रम पनि गरेका थियौँ।
हजुर।
त्यतिखेरको त्यहीँ हाम्रै कनेक्टिकटको टिभी प्रोग्रामले पनि त्यो कार्यक्रमलाई चाहिँ सपोर्ट गर्नुभएको थियो, पब्लिस गर्नुभएको थियो।
हजुर।
जतिखेर जहाँ आवश्यकता हुन्छ, जतिखेर सङ्कट आउँछ त्यतिखेर त हामी सबै जुट्नै पर्छ।
हजुर।
मेरो प्रयास पनि त्यही नै थियो।
हजुर हजुर। जस्तो यो प्रयासहरू गरिरहँदा र यही युवा उमेरमा चाहिँ समाजसेवामा उत्प्रेरित भइरहँदाखेरि खास गरी समाजसेवामा उत्प्रेरित हुने प्रेरणा चाहिँ यहाँलाई कसरी मिल्यो त डाक्टर साहब? यो पेसालै त्यस्तो गरायो कि मनकै इच्छा त्यस्तो थियो?
पेसाले पनि होला, हुन त पेसामा जानुभन्दा अगाडि पनि यो प्रत्येक मानिसको स्वभाव त भिन्न भिन्न हुन्छ। कक्षा 7बाट मामा घरमा बसेर पढेको, अनि बुवा आमाको, हजुरबा हजुरआमाको विशेष गरेर यो अध्यात्मसँग सङ्गत।
हजुर।
म चितवनमा हुर्केँ अनि देवघाट नजिकै, अनि सधैँ देवघाटमा जाँदाखेरि गुरुहरूको कुरा त्यो दिल प्रभाव परेको होला जस्तो लाग्छ मलाई।
हजुर।
अनि पेसा पनि चिकित्सकको मान्छे सेवा नै पेसा भयो।
हजुर।
यो बच्चादेखिको जेमा एक्सपोज भएको छ त्यो सँगसँगै अब आफूले अब दैनिक रूपमा गर्ने कामहरू त्यसले गर्दा नै होला मलाई यो सेवा, समाज सेवामा लाग्नुपर्छ भन्ने लागेको चाहिँ।
गाउँठाउँ आफ्नो बसोबासको परिवेश होइन, र अलिकति मन पनि त्यस्तै हुनु पर्यो।
हजुर हजुर, हुनुपर्छ हुनुपर्छ। यो हाम्रो मेडिसिनमा चाहिँ हामी के भन्छ भने कम्प्यासन भन्छ। चाहिँ अरूको पीडा चाहिँ आफूले अब भोग्न त सकिँदैन, तर त्यो अनुभव कल्पना त गर्न सकिन्छ नि त।
हजुर।
भनेपछि बिरामीलाई चाहिँ के भइरह होला भनेर चाहिँ अनुभव गर्न सकिएर चाहिँ अब सेवा दिनु पर्यो, नभए त राम्रो खालको सेवा दिन सकिँदैन नि त। बिरामीको पीडा बुझ्नै सक्नुपर्छ।
अब यहाँले यति कामहरू युवा अवस्थामै यतिका कामहरू भ्याइरहँदा नि डाक्टर साहब, जस्तो एउटा युवालाई सफलता हात पार्नको लागि अथवा भनौँ न समाजमा आफ्नो पहिचान बनाउनका लागि चाहिँ के कुरा हुन जरुरी रहेछ, यहाँको अनुभवले के भन्छ?
सफल पनि अब केलाई सफल भन्ने भन्ने पनि हुन्छ।
हजुर हजुर।
मेन कुरा त अब आफ्नो परिश्रम त गर्नु छोड्नु भएन, मुख्य त परिश्रम हो।
हजुर।
अब परिश्रम गरेर मात्रै पनि हुँदैन, भाग्यले पनि थोरै साथ त दिनुपर्छ। परिश्रम त्यो लगाव भन्छ नि, एकचोटि भएन भने नि अर्कोचोटि गर्नुपर्छ। परिश्रम र लगाव भयो भने बिस्तारै हुन्छ जस्तो लाग्छ मलाई। आफूलाई गर्न खोजेको के हो पनि थाहा हुनु पऱ्यो। फेरि परिश्रम गरेर लगाव भएको मान्छेको त्यस्तो नभएको चाहिँ देखाएको छैन है।
हजुर।
त्यो ढिलो चाँडो समय लाग्छ, कति कुराहरू आजको भोलि हुँदैन। अब हुन त यो डाक्टरी पेसामा हाम्रो त मैले 20 वर्ष हुन थाल्यो होला डाक्टरी पेसामा काम गर्न लागेको होइन, भनेपछि लामो समय लाग्छ।
हजुर हजुर।
अब अरूलाई देख्दाखेरि सफल भएको देखियो भने त्यो मान्छेले कम्तीमा 10 वर्ष लामो कठिन परिश्रम नगरिकन कोही पनि सफल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। मैले यो हजुरबाट यो एन्सरको अपेक्षा किन पनि गरेको भने अहिलेको युवाहरू के सोच्नुहुन्छ भने छिट्टै प्रतिफल आओस्, हात लागोस् भन्ने सोच्नुहुन्छ कि। धैर्यता भनेको ठुलो महत्त्वपूर्ण कुरा होइन डाक्टर साहब। जस्तै यहाँलाई पनि त डाक्टर साहब बन्नको लागि त टाइम लाग्यो नि त होइन?
लाग्यो लाग्यो, धैर्य हुनुपर्छ। यो फेरि धैर्य भनेको चाहिँ कस्तो हो भने जतिखेर म धैर्य हुनै सक्दिनँ भन्ने आउँछ नि अवस्था, त्यतिखेर अझ बढी धैर्य हुनुपर्छ। अब नि यो फेरि भन्न सजिलो हुन्छ, आफूले गर्न गाह्रो हुन्छ होइन। अब हजुरले भने जस्तो अब आजकल माहौल भनौँ न, अब यो सोसल मिडिया अब ले गर्दाखेरि पनि आजको भोलि देखिया जस्तो हुन्छ अनि मान्छे त्यसैमा लाग्नुहुन्छ। परिश्रम चाहिँ गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, धैर्य हुनुपर्छ, लगाव अब एकचोटि फेल भयो भन्दैमा छोड्नु हुँदैन।
धेरै युवाहरू प्राविधिक शिक्षातिर जान नै खोजिराख्नु भएको हुन्छ होइन?
हजुर,
यो प्रविधि सम्पन्न शिक्षा प्राप्त गर्ने युवाहरूले चाहिँ अहिले के सोचिरहनु भएको छ जस्तो लाग्छ, यहाँले के भन्नुहुन्छ?
अब प्राविधिक शिक्षा पनि अब धेरै खालको छ होइन।
हजुर हजुर।
अब हाम्रो पनि अब मेडिकल पनि प्राविधिक शिक्षा अन्तर्गतै पर्यो। अब त्यसपछि इन्जिनियरहरू हुनुभयो, अब आजकल सफ्टवेयर इन्जिनियर, अब नयाँ नयाँ आविष्कारहरू भइराखेको छ होइन, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छ। बाहिर जानुभएको साथीभाइहरू पनि एटलिस्ट भित्र आउने कोसिस कुनै प्लेटफर्म खोज्नु भएको छ। अब मैले अब जस्तो हामी 10-12 जना अमेरिकामा लामो समय बसेर काम गरेर अनुभव बटालेर अब अहिले अमेरिकाबाट नेपाल आएको छौँ नि त, होइन? अब होइन के गर्न सकिन्छ, गर्नुपर्छ, यहाँको यो सिस्टमलाई चाहिँ थोरै भए पनि परिवर्तन गर्नुपर्छ भनेर आउनेछौँ। अब त्यस्तै अरू अरू फिल्डमा लागेको पनि पक्कै आउँदै हुनुहुन्छ। र यहाँ भएको मान्छेहरूले बाहिर जान खोज्नु तालिमको हिसाबले, सिकाइको हिसाबले चाहिँ म त जानुहोस् भन्छु, बाहिर गएपछि नै देखिन्छ, तर गइसकेपछि चाहिँ आउनु पनि पर्छ।
हजुर, हो,
त्यहाँ हराउन एकदम सजिलो छ। जस्तो अब मलाई अब 10 वर्ष अमेरिकामा काम गरिसकेपछि मलाई नेपाल आउनलाई चाहिँ गाह्रो छ भनौँ न। अब उतै हराउन सजिलो छ नि त। अब आर्थिक हिसाबले पनि कमाइ उतै राम्रो हुन्छ, अनि सबै कामको हिसाबले सबै सजिलो छ। तर त्यो छोडेर चाहिँ आउनलाई चाहिँ भित्रदेखि चाहिँ होइन आउनुपर्छ, केही गर्नुपर्छ भन्ने भाव चाहिँ त्यो चाहिँ मेटिन दिनु हुँदैन।
सजिलो छ।
त्यो दिपदिप हुन्छ नि, त्यो बाली चाहिँ राख्नुपर्छ। र सिप सिकेपछि यहाँ आएर गर्न सक्ने ठाउँहरू पनि प्रशस्त छन्, त्यो दुइटै देखिराखेको छु। उताबाट आउन खोज्नेलाई चाहिँ अलिकति समस्या चाहिँ यहाँको हाम्रो अब सरकारी अब सामाजिक हिसाबले चाहिँ अझै पनि सिस्टम राम्रोसँग बनिसकेका छैन। अब यो झन्झटिलो अब यो ब्युरोक्रेसीको समस्याहरू हुन्छ नि, त्यसले गर्दा नि अलिकति गाह्रो चाहिँ पारेको छ। त्यसमा चाहिँ सरकारले गर्ने पहल, सामाजिक रूपमा तपाईँले मैले गर्नुपर्ने पहल, त्यो चाहिँ गर्न छोड्नु हुँदैन। तर उताबाट आउने अबको 5 वर्ष 10 वर्षमा अझ धेरै हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
बिस्तारै उहाँहरूले पनि आफ्नो मातृभूमि फर्कने प्रतिको सोच होइन बिस्तारै बदल्नुहुन्छ होला।
हो,
सायद आफ्नो जन्मथलो नबनिकन त हामी बनेको सार्थक हुँदैन भन्ने त सोच्नुहुन्छ होला।
हुँदैन एकदम। सबै ल मैले भेटेको सबैले नै त्यसरी सोच्नुहुन्छ। समस्या चाहिँ के छ भने एउटा पारिवारिक रूपमा उता गइसकेपछि अल्झिने हुन्छ नि, बच्चा बच्चीलाई पढाउने के गर्ने भनेर एउटा अल्झिने त्यो मान्छेको आफ्नै बाध्यता हुन्छ नि त।
हजुर
अब त्यो गृहस्थी चलाउँदाखेरिको बाध्यता एउटा गर्छ।
हजुर
अनि यतापट्टि पनि आउँदाखेरि जुन हाम्रो अब संरचना छ त्यो प्रक्रियागत चाहिँ झन्झटहरू छन्, त्यो झन्झटले गर्दाखेरि पनि अब यता सजिलो नभएको कारणले गर्दाखेरि पनि आउनै खोज्ने मान्छेलाई पनि सजिलो चाहिँ छैन। तर सधैँ त हुँदैन, थोरै थोरै परिवर्तन हुँदैछ, अझै हुन्छ पनि।
हजुर। तर अहिले त धेरै युवाहरू जस्तो बाहिर गएर पढेर अध्ययन सकेर अनि त्यसपछि देशमै फर्केर कुनै उद्यम व्यवसायहरू आफ्नै क्रिएसनमा गरेर सँगालेर केही गर्नुभएका उदाहरणहरू पनि प्रशस्तै देखिन थालेका छन् होइन?
हो, धेरै छन्, धेरै छन्। त्यो अबभन्दा भोलि बढ्छ, भोलिभन्दा पर्सि बढ्छ। र हजुरले गर्नुभएको प्रोग्राम पनि मलाई एकदमै खुसी लागेको, किनभने के के भइराखेको छ त, जस्तो सबै डाक्टरहरू अमेरिका मात्रै गइराखेको छैन नि त, होइन?
हो
गएको पनि ठिक छ, भेटेकै पनि छैन। सिक्ने बुझ्ने भनेको त राम्रो हो नि त।
हो।
गएपछि हामी आइरहेको छौँ, हामीभन्दा पहिला पनि आउनु भएको थियो, पहिला एकदमै कम हुनुहुन्थ्यो होला, अहिले हामी 10-12 जना भएर संस्था खोलेका छौँ। भनेपछि यो क्रम चाहिँ बढ्छ, बढाउनुपर्छ।
हाम्रो सामाजिक धारणा चाहिँ कस्तो छ भने खासमा विदेश गएकालाई अनि अवसर पाएकालाई चाहिँ सफल मानिस हो है भन्ने एक खालको आम जनधारणा बनाएको छ कि त्यसले पनि असर गर्छ कि उहाँ चाहिँ एकदमै सफल मान्छे हो भनेर आङ्कलन गर्ने धारणा छ नि हाम्रो।
हो, धारणा छ। हो हो हजुर, एकदमै सही। त्यस्तो नहुनु पर्थ्यो होइन।
हजुर।
अब कति कुरा त यहीँ पनि गर्न सकिन्छ, सबै कुरा बाहिर जानु पर्दैन होइन। तर मैले अनुभव गरेको चाहिँ अनुभवको हिसाबले चाहिँ संसार देख्नुपर्छ। अब अमेरिका नै जानुपर्छ भन्ने छैन, तपाईँको विशेषज्ञता के हो। अब यो त पोखरी हो नि त, अब होइन, धेरै पोखरीमा घुमेपछि जस्तो मैले भने नि अफ्रिका गएर देखेँ, मैले सिकेँ नि त, मैले आफूले जानेको पनि त्यहाँ योगदान गरेँ, तर मैले सिकेँ।
ओहो।
म अफ्रिका नगएको भए त्यो खालको अनुभव त मैले बटुलो गर्न सक्ने थिएन। त्यस्तै अमेरिका गएर हुनसक्ला अथवा भारतमा होला, त्यो सबै ठाउँको अनुभवको चाहिँ मूल्य चाहिँ छ जस्तो लाग्छ मलाई। तर पनि बाहिर जाँदैमा फेरि आफ्नो परिश्रम छैन भने त फेरि त्यसले भ्यालु एड गर्छ भन्ने पनि छैन, फेरि त्यो दुइटै पाटो हुन्छ।
हजुर हजुर हजुर। जस्तो अब हामीले हाम्रो पल्लो घरको भाइ चाहिँ अमेरिका जानुभयो, फर्किनुभयो, उहाँ चाहिँ राम्रो व्यक्ति होइन, र अथवा भनौँ नेपालमै शिक्षण गरिराख्नु भएको एक शिक्षक अथवा भनौँ समाजसेवा गरिराख्नु भएको एक युवा, उहाँको चाहिँ भ्यालु कम भन्ने त बिल्कुलै होइन नि त, होइन?
त्यो त होइन एकदमै। अब मैले देखेको अब लास्ट अब 20-30 वर्षमा एक किसिमको आर्थिक रूपमा धेरै नै परिवर्तन आयो होइन। पहिला त्यस्तो धेरै सामाजिक रूपमा हामी समाजमा त्यस्तै ओपन पनि थिएन, बाहिरकोसँग धेरै इन्टरेक्सन पनि हुने थिएन। इन्टरेक्सन भइसकेपछि अहिले हाम्रो समाजले अलिकति बौद्धिकलाई भन्दा पनि आर्थिक रूपलाई अलिकति बढी महत्त्व दिएको हो कि जस्तो लाग्छ मलाई। जस्तो हजुरले भने जस्तो राम्रो शिक्षकले यहाँ राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ भने उहाँको मान्यता कम हुने, तर अब बाहिर गएर अब काम जे गरे पनि थोरै पैसा बढी आयो भन्दैमा अनि उहाँको चाहिँ महत्त्व बढी हुने त होइन, होइन।
बिल्कुलै।
अब हाम्रो समाजले अझै पनि यो आर्थिक रूपमा चाहिँ भर्खर भर्खर बामे सर्दै गरेको बेला भएको भएर हो कि किन हो, अलिकति बौद्धिक रूपलाई भन्दा आर्थिक रूपलाई चाहिँ बढी महत्त्व दिएको जस्तो मलाई लाग्छ। अब त्यसलाई त तपाईँ हामी मिलेरै चिर्ने हो भने
हजुर, युवाहरूले चाहिँ यो बुझ्नु भएन, जस्तो पल्लो घरको भाइ गयो अनि उसलाई चाहिँ समाजले अब प्रतिष्ठित व्यक्तिको रूपमा हेर्छ, फलानु देशमा मेरो छोरो छ भन्दा गर्व गर्नुहुन्छ। म चाहिँ मेरै ठाउँमा केही काम गरिरहेको छु, कृषि गरिरहेको छु, शिक्षण गरिरहेको छु, होइन, केही गरिरहेको छु भने मलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्छ भन्ने चाहिँ सोच्नु भएन।
त्यो त भएन।
यो सोचका कारण पनि अहिले विदेश पलायन हुने चाहिँ क्रम बढ्दो छ कि धेरै चाहिँ देखासेखी पनि भइरहेको छ कि जस्तो लाग्छ के डाक्टर साहब?
तालिमको लागि जाने हुन्छ नि, अध्ययनको लागि जाने ठिक छ, फर्केर आउनुपर्छ जस्तो लाग्छ मलाई। तर बाहिर गएपछि पनि सङ्घर्ष छ नि त, होइन? कति नेपाली फ्यामिलीहरू मैले पनि देखेको छु, भेटेको छु, चिनेको छु, नजिकबाट चिनेको छु। बाहिरको सङ्घर्ष पनि आफ्नै छ। अब त्यो सिप, त्यो सङ्घर्ष नेपालमा गऱ्यो भने त धेरै चिज गर्न सकिन्छ। यहाँ हुनुभएको युवाहरूलाई म के भन्न चाहन्छु भने आफ्नो पेसामा दक्ष हुनुहोस्, हुन्छ नि, आफ्नो परिश्रम राम्रोसँग गर्नुहोस्। दक्ष भएपछि जुन देश भए पनि त्यसको मूल्य निस्किन्छ।
युएसएदेखि नेपालमा आएर उहाँको कर्मथलो अनि नेपाल मातृभूमि आफ्नो जन्मथलोमा सँगसँगै काम गरिरहनुभएका डाक्टर प्रकाश कँडेल आज हामीसँग हुनुहुन्छ। खुसी लागिरहेको छ। उहाँदेखि यहाँ आएर पनि धेरै सामाजिक रूपमा सक्रिय हुनुहुन्छ। उहाँको अमूल्य समयलाई निकालेर कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रमको तल तलतिर पनि आइरहेका छौँ डाक्टर साहेब, होइन? कुनै पनि देशको समृद्धिका लागि युवाहरूको ठुलो हात हुन्छ। देशको कुनै परिवर्तन होस्, होइन, सामाजिक रूपमा सक्रियता होस्, समृद्धिका लागि होस्, हरेक रूपमा चाहिँ युवाहरूको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, होइन?
एकदमै एकदमै
यसमा चाहिँ सरकार, समाज, परिवारले त्यो युवालाई सक्रिय बनाउन चाहिँ कसरी उत्प्रेरित गर्न सक्छ डाक्टर साहेब?
हजुर, एकदम ठिक भन्नुभयो। अब यो देश बनाउने भनेको युवाले नै हो। युवाको जोस जाँगर ले नै देश बन्ने हो। एउटा त युवाकै तर्फबाट आफूले गर्ने परिश्रम गर्नुपर्छ।
हजुर,
अब नेपालमा केही पनि हुँदैन भनेर अनि केही नगरिकन बस्ने, बाहिरको भिजा नै खोजेर बसेर त देश पनि बन्दैन, आफू पनि बनिँदैन, होइन?
ओहो,
म शिक्षक हुँ भने शिक्षामा आजभन्दा भोलि राम्रो के पढाउन सक्छु त? म डाक्टर हुँ भने आजभन्दा भोलि राम्रो बिरामीको लागि के गर्न सक्छु, के अनुसन्धान गर्न सक्छु, होइन? म किसान हुँ भने आजभन्दा भोलि राम्रोसँग खेती कसरी गर्न सक्छु, व्यवसाय कसरी गर्न सक्छु, होइन? आफूले दिने जुन चाहिँ सेवा छ त्यसमा आजभन्दा भोलि राम्रो के गर्न सक्छु भन्ने त युवाले गर्नु पर्यो।
हजुर,
त्यो सँगसँगै हाम्रो समाजले पनि युवालाई प्रोत्साहन दिनुपर्छ जस्तो लाग्छ मलाई। अब हाम्रो बुवा आमा दाजुभाइहरूले पनि नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने आश त जगाउन सक्नु पर्यो नि त, होइन?
हजुर,
हामी त आशावादी भएर विदेशबाट पनि हामी आएको छौँ। त्यस्तै यहीँको युवाहरूले पनि आफ्नो फिल्डमा चाहिँ गर्ने र हाम्रो समाजले पनि त्यसलाई चाहिँ प्रोत्साहन गर्ने, जति युवाहरू जुट्नु भएको छ अब उहाँ युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ समाजले र सरकारले गर्नुपर्छ। अर्को उद्यमशीलता जुन छ, उद्यमशीलता धेरै पेसामा आउँछन्। हजुरले भने जस्तो कृषिदेखि लिएर अहिले अब इन्फर्मेसन टेक्नोलोजीमा पनि धेरै खालको उद्यमशील गर्ने युवाहरू धेरै हुनुहुन्छ।
ओहो,
अब अस्ति भर्खर यहीँ भएको युवाहरूले चाहिँ टेक्नोलोजीमा कम्पनी खोलेर अब मैले सुन्दै थिएँ अमेरिकामा चाहिँ अब पब्लिक कम्पनीको रूपमा चाहिँ सेयर निष्कासन गर्ने कोसिस गर्दै हुनुहुन्छ भनेर। भनेपछि त्यस्तो गर्ने युवाहरू नेपालमै हुनुहुन्छ र त्यो खालको है नेपालमा हुनुहुन्छ भन्ने पनि सबै युवाले थाहा पाउनुपर्छ, किनभने गर्नेले गरी पनि राख्नु भएको छ, ताकि यहीँ भएको युवाहरूलाई पनि अझ जोस जागर बढोस्।
हजुर, हजुर। जस्तो अब अहिले आइटीले निकै नै फड्को मारी पनि सकेको छ, होइन?
हजुर,
जस्तो यहीँ बसेर पनि हामी ग्लोबल्ली रूपमा काम गर्न सक्छौँ नि, हामीले युएस नै पुगिराख्नुपर्छ भन्ने छैन।
एकदमै छैन।
जस्तै डाक्टर प्रकाश कँडेल अमेरिकामा पनि मेडिसिन क्षेत्रमा काम गर्नुहुन्छ, नेपालमा पनि काम गरिराख्नु भएको छ, समाजसेवामा पनि सक्रिय हुनुहुन्छ।
आजकल धेरै हेल्प गर्छ। जस्तो अब हाम्रो यहाँ बसेर मैले अमेरिकामा पनि बिरामी हेर्न सक्छु, अमेरिकामा बसेर नेपालमा बिरामी हेर्न सक्छु। भनेपछि त्यो टेक्नोलोजीले धेरै कुरा सहयोग गरेको छ नि त। आजकल इन्टरनेटको दुनियाँमा मलाई कुन कुरामा विशेषज्ञता हासिल गर्नु छ, त्यो कुराको विशेषज्ञता हासिल गर्नलाई अब इन्टरनेटले गर्दा एकदमै सजिलो छ। थोरै आफूले गर्ने मेहनत गरेपछि अब टेक्नोलोजीको हिसाबमा धेरै, सबै त भन्दिनँ, धेरै कुराहरू गर्न सक्ने चिजहरू छन्।
टेक्नोलोजीले सहज बनाइदिएको छ।
हजुर,
आजभन्दा 10-20 वर्ष अगाडि यो कुरा सम्भव थिएन, तर अहिले अपर्च्युनिटीको रूपमा युवाले लिनुपर्छ कि तपाईँले राम्रो समय भेट्नु भएको छ, जसलाई सदुपयोग गर्नुहोस्, होइन त?
थिएन हो। हजुर, मेरो पनि सबैलाई शुभकामना त्यही नै छ।
हजुर, अबका यहाँका फर्दर प्लानिङहरू चाहिँ के छन्?
उता मैले लामो समय काम गरेँ, अब मलाई धेरै समय चाहिँ नेपालमै बसेर काम गरौँ भन्ने इच्छा छ। मेरो एउटा पाटो त बिरामीहरूको स्वास्थ्यलाई चाहिँ म इन्टरनल मेडिसिनको डाक्टर भएको भएर जेनरल फिजिसियनको हिसाबले प्रत्येक बिरामीलाई सेवा पुर्याउने कोसिस छ मेरो। त्यो चाहिँ नयाँ मानिसहरूको क्याम्प्स क्लिनिकबाट हुन्छ।
हजुर।
त्यो सँगसँगै मेरो इच्छा चाहिँ अब यहाँको हेल्थ सिस्टमहरू, हस्पिटलहरूमा चाहिँ अब सेफ्टी, क्वालिटी कसरी अझ बढी सुरक्षित बनाउने। कस्तो हुन्छ भने तपाईँ बिरामी भएर हस्पिटलमा जानुभयो भने पनि कहिलेकाहीँ त हस्पिटलबाटै रोग निस्किने, एउटा औषधि खानुपर्नेमा अर्को औषधि दिने, त्यो गल्तीहरूलाई चाहिँ कसरी कम गर्ने, त्यसलाई चाहिँ एज अ प्रणालीगत सुधार कसरी गर्ने भन्ने खालकोमा पनि काम गर्ने इच्छा छ। त्योहरूसँगै म साथीहरूसँग कुरा गर्दैछु। अब दुईवटा बाटो, अनि अर्को बाटो चाहिँ यो प्रिभेन्सन र पब्लिक हेल्थको कुरा, कस्तो रोकथाम, रोग लाग्नुभन्दा अगाडि नै कसरी गर्ने। सामान्य कुरा अब हजुरले हेर्नुभयो भने हाम्रै जीवनचर्या पनि पहिलाको भन्दा फरक छ। अब हामी जहाँ जाँदा पनि साधनको प्रयोग गर्छौँ, हिँड्नुपर्छ, व्यायाम गर्नुपर्छ, खानेकुरामा ध्यान दिनुपर्छ भन्ने कुरा त्यसको पनि थाहा नभएको मान्छे त कम हुनुहुन्छ, तर बानी सुधार्नुपर्ने धेरैको छ।
हजुर।
त्यसलाई पनि as a movement, as a क्याम्पेनको हिसाबले चाहिँ कसरी स्वस्थ बन्ने भन्ने कुरामा यो तिनवटा कुराहरूमा चाहिँ काम गर्ने इच्छा छ, त्यसमै काम गर्छु। अब म यही कार्यक्रम मार्फत पनि म धेरै युवाहरूलाई के भन्छु भने, जुन वेदव्यासले चाहिँ कति पुराण लेखिसकेपछि अन्तिममा चाहिँ के हो त धर्म भनेको के हो भन्दा परोपकार पुण्याय पापाय परपीडनम भनेर भने जस्तो, अब त्यस्तै स्वास्थ्यमा मैले यति धेरै 20 वर्ष काम गरिसकेपछि चाहिँ मुख्य कुरा चाहिँ आहार विहार, तपाईँले के खानुहुन्छ त्यो याद गर्नुहोस् र विहार भनेको चाहिँ व्यायाम बानी के छ त्यसमा फोकस गर्नुहोस्।
हजुर।
त्यति भएपछि धेरै कुरा चाहिँ स्वास्थ्यबाट बच्न सकिन्छ।
अब जाँदा जाँदै हाम्रा युवाहरू जसलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, अब आजकलको युवाहरू धेरै जागरुक हुनुहुन्छ, त्यो चाहिँ राम्रो कुरा हो।
हजुर।
अनि जागरुक युवाहरू देश विदेशसँग धेरै अन्तर्क्रिया गर्न सक्ने, इन्टरकनेक्टेड हुनुहुन्छ, त्यसलाई जारी राख्नुहोस्। आफ्नो मेहनत र आफ्नो दक्ष हासिल गर्न लागि पर्नुहोस्।
हजुर।
समाजले कति कुराहरू चिन्न ढिला गर्न सक्छ, समाजले परिवारले पनि सबै कुरामा चाहिँ हौसला नै दिन्छ भन्ने छैन। अरूले हौसला दिएन भन्दैमा हतोत्साही नहुनुहोस्, परिश्रम गरेपछि परिश्रमको फल मिल्छ। म यही भन्न चाहन्छु सबैजनालाई।
हजुर। हस् डाक्टर साहब, त्यो अमूल्य समय हामीलाई दिनुभयो, यो संवाद गर्न पायौँ, एकदमै धेरै हृदयदेखि नै आभारी छौँ।
हजुरलाई पनि, मलाई पनि रेडियो नेपालमा पहिलोपटक आएर यो कार्यक्रम गर्ने मौका पाएँ। हजुरले युवाको लागि यत्रो महत्त्वपूर्ण कार्यक्रम गरिराख्नु भएको छ, यसको सफलताको कामना गर्दछु। धन्यवाद।
अहिले सुन्नुभयो क्याम्प्स क्लिनिकका संस्थापक सञ्चालक डाक्टर प्रकाश कणेलका जीवन अनुभवहरू। यहाँहरूलाई युवा संसार कार्यक्रम कस्तो लागिरहेको छ? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यहाँहरूको गाउँठाउँमा पनि कोही युवावर्ग सक्रिय सचेत भएर कुनै नयाँ नौलो र सकारात्मक काम गर्दै हुनुहुन्छ भने हामीलाई भन्न सक्नुहुनेछ। यहाँहरूका कुरा हामी युवा संसार कार्यक्रममा समेट्दै जानेछौँ। हवस् त, आजलाई युवा संसार कार्यक्रम यति नै। कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरूप्रति आभारी छौँ। अर्को हप्ता अर्कै युवा व्यक्तित्वका जीवन अनुभव लिएर आउने बाचा गर्दै प्रविधि संयोजनमा रहनुहुने रमा कोइरालासँगै दुर्गा अधिकारी बिदा भए। नमस्कार, यहाँहरूका हरेक पल शुभ रहून्।